छ पाइप त छ, तर यहाँ ल्याउनलाई अलिक गाह्रो हुन्छ।
दुई धान भयो पाएन।
ए।
आफ्नो आफ्नो मान्छे दियो, आलुको बिउ, गहुँको बिउ सबै बाँट्यो। अब जनताले ख्वात्त पारेर देखाइदियो।
यता हेर्दै न बहिनी, हाई गरिदेऊ न। कस्तो क्युट देख्यो यार बहिनीलाई त है।
होला सायद।
अनि सब ठिकठाक छ नि?
ठिक छ दा।
अनि हाम्रो भ्युवर्सहरूलाई अलिकति केही भन्न मन लागेको छ?
सबैले हेरिदिनु होला लाइक। अब मलाई त भन्नु आउँदैन।
अब पनि रायो साग।
अनि पाक्से साग पनि भेट्ले कि?
फाक्से कि टाक्से हिटा।
फ्याक्से फ्याक्से
होइन, पाक्से कि हिँडेले नि।
पाक्से क्या, पाक्से
कुसे डेले हो फ्याक्से डेल फ्याक्से।
पाक्से।
नमस्कार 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 है सबैजनालाई धेरै धेरै स्वागत छ आजको मेरो भिडियोमा। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला आशा छ, यही कामना गर्दछु। हजुरहरू सबैजना एकदमै ठिकठाक हुनुहुन्छ होला। र आज चाहिँ म एक्सन क्यामेरा मार्फत तपाईँहरूलाई भिडियो क्वालिटी देखाउनलाई उपस्थित भइसकेको छु। र आज के छ कसो छ भन्ने कुरा काँधमा कोदाली लिएर अनि चट्ट अब खेतबारीमा गएर अब कामधन्दा गर्नुपर्ने हुन्छ। र खेतबारीको फसलहरू के भइरहेछ यतिखेर, अन्नबालीहरू लगाएको थिएँ त्यो कस्तो छ त्यो अवस्था पनि तपाईँहरूलाई म देखाउने छु। मसँगै रहनुहोला, हेर्नुहोला। सागसब्जी तरकारी फलफुलहरू लगाएको थिएँ, कस्तो छ त्यसको अवस्था लगायत अब यो भिडियो क्वालिटी पनि कस्तो लाग्यो तपाईँलाई त्यो पनि कमेन्ट गर्नुहोला। अनि यो चाहिँ एक्सन क्यामेराबाट खिचिएको भिडियो क्वालिटी हो। अनि यो अब मसँग एउटा एक्सन क्यामेरा छ र त्यस पछाडि एउटा मोबाइल फोन छ। अनि यसमा अलिकति झन्झट के हुन्छ भने अब यो एक्सन क्यामेरामा मेमोरी कार्ड निकाल्यो, त्यस पछाडि हाल्यो, अनि फेरि भिडियो रेकर्डिङ गर्यो, त्यसपछि फेरि निकालेर अनि फेरि मोबाइल फोनमा हालेर अनि फेरि भिडियो त्यहाँनिर चाहिँ एडिटिङ गर्नुपर्ने हुन्छ। त्यो भएको हुँदाखेरि मैले चाहिँ अलिक झ्याउ हुन्छ भनेर खासै यो एक्सन क्यामेराको प्रयोग गरिरहेको थिइनँ। अनि आज चाहिँ धेरै टाइम पछाडि यो एक्सन क्यामेरा युज गरेको छु। र आजको मौसम चाहिँ एकदमै धेरै उज्यालो छ, घाम मस्तको लागेको छ। अनि बिहान बेलुका चाहिँ राति चाहिँ चिसो जाडो निकै बढेको अवस्था छ। र अहिले चाहिँ दिउँसोको 3 बजेतिर मैले यो भिडियो सुरु गरेको छु। आशा छ तपाईँले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। र अब चाहिँ म तपाईँहरूलाई यसो खेतबारीतिर देखाउँदैछु है त। ल हजुर, यो चाहिँ हाम्रो खेतबारी हो र यहाँ चाहिँ हामीले लसुन लगाएका छौँ। यो देख्न सक्नुहुन्छ हजुरहरूले, लसुन यत्रो यत्रो भइसक्यो लसुन। र यहाँनिर चाहिँ हामीले रायोको सागको बिउ यहाँनिर राखेका छौँ। अनि त्यसपछि यो चाहिँ हाम्रो धनियाँको पात र अन्य धेरै कुराहरू छ यहाँनिर। र अरू सागपात पनि हामीले अस्ति भर्खरै छरेका थियौँ, यी उम्रिन थालिसकेको छ। यस्तो छ है त यो लसुन। अनि यो चाहिँ हाम्रो आलु खेती, यो आलुको ड्याङ हो है त। यस्तो भएको छ अहिले आलु हाम्रो एकदमै गजबको छ। जो सब यसलाई चाहिँ हामीले गोड्नु पर्ने, मल लाउनु पर्ने बेला भएको छ। अनि त्यही म चाहिँ अब हिँडेको काम गर्नलाई खेतबारीतिर अनि हजुरहरूलाई यसो खेतबारीको अवस्था पनि अवलोकन गराउँदै देखाउँदै हिँड्नलाई पाउँदाखेरि ज्यादै नै खुसी लागेर आउँछ। ल हजुर, हेर्दै गर्नुहोस् है त। आलु यस्तो भएको छ। अब यसलाई मलजल गर्ने, गोडमेल गर्ने गर्न बाँकी छ। अनि यो चाहिँ खोर्सानीको बोट यस्तो भएको छ खोर्सानी। र अन्य यहाँ सागसब्जीहरू पनि छ। र यो चाहिँ हाम्रो टमाटरको बोट हो है त। यहाँनिर मुला पनि छ र तोरी फुल्न थालिसक्यो। ल हजुर, अब यस्तै हो गाउँले जीवन, कुटो कोदालो त्यस्तै हो। अब खेतबारी कान्ला सबैतिर घुम्नै पर्यो, हेर्नै पर्यो। र अहिले चाहिँ हाम्रो यता बङ्गुरको खोरमा चाहिँ पुरै खाली छ, एउटा खोरमा मात्रै छ सानो सानो बङ्गुर, यता चाहिँ खाली छ, सबै ठुलो लगिसकेको छ, सेल भइसकेको छ भनौँ न। नत्र म हजुरलाई देखाइहाल्थेँ बङ्गुरको पनि, तर अहिले हाम्रो बङ्गुर छैन। अब हेर्दै जानु होला है त खेतबारीतिर के के छ कसो छ, म हजुरहरूलाई देखाउँदै जानेछु। यो हाम्रो खेतबारीहरू कस्तो दामी भ्यू देखाएको छ आज एक्सन क्यामेराले खिच्दाखेरि। र यतापट्टि चाहिँ हाम्रो गाउँघर, ल हेर्नुहोस् गाउँघर पनि क्या दामी देखिएको छ, वाउ खालको। सय डाँडा काट चाहे सय खोली पारी, यस्तो यस्तो गीतहरू पनि कहिलेकाहीँ चाहिँ गुनगुनाउन मन लाग्छ। अनि यसो गुनगुनाउँदै हिँड्यो आफ्नै खेत बारी कान्लातिर। अब वनपाखातिर चाहिँ नगएको पनि धेरै भइसकेको छ। वनपाखातिर पनि यसो गएर भ्लगहरू गर्ने मन छ, हेरौँ के हुन्छ। अनि म चाहिँ यता अर्को हाम्रो आलु रोपेको ठाउँतिर आइपुगिसकेको छु। यहाँ चाहिँ भैँसी नै हिँडेर चाहिँ यहाँनिर पुरै बाङबुङ भत्काएर यहाँ पनि आलु त गजबले भएको छ। यो आलुमा चाहिँ हामीले यहाँ मल पनि लगाएको थियौँ, बाख्राको मल। अनि त अब यसो गोड्नु पर्ने छ। र अर्को कुरा यहाँ चाहिँ अस्ति नै दुईचोटि मैले यहाँनिर धनियाँ छरिसकेँ है, धनियाँ उम्रेको छैन। दुईचोटिको बादमा पनि अहिलेसम्म उम्रेन। यही हो धनियाँ यहाँ छरेको, खोइ अहिलेसम्म उम्रेन। बरु यहाँनिर मुला छरेको थियो सँगसँगै, यो मुला चाहिँ बरु यत्रो यत्रो भइसकेको छ। ल हेर्नुहोस्। अन्य कुरा तपाईँलाई देखाउनु पर्दाखेरि यहाँ खेतबारीमा हामीले छरेका छौँ, तोरी पनि छरेका छौँ। तोरी पनि म हल्का देखाइहाल्छु तपाईँहरूलाई। ल हेर्नुहोस्, यो चाहिँ तोरी यस्तो भएको छ है त अहिले तोरी खेत हाम्रो। अलिक घामले टल्केर कस्तो कस्तो देखेको हो कि जस्तो पनि लागिरहेछ। र यो आलुको ड्याङमा चाहिँ हामीले मजाले एक फेर चाहिँ पानी पनि पटायौँ, त्यस पछाडि मल पनि पटायौँ र विषादी पनि हामीले छर्केका थियौँ किरा मार्नका लागि। र अहिले चाहिँ अवस्था यस्तो छ आलुको। यो चाहिँ बाख्राको मल, अब चाहिँ यसलाई चाहिँ हल्का धुर लाउनु पर्ने पनि छ र साथसाथै गोडाइ पनि भइ नै हाल्छ। यसरी खाएको पनि छ यहाँनिर किराले। ल अब चाहिँ काम सुरु हुन्छ है त गाइज, अब काम सुरु हुन्छ। काम पनि गर्नै पर्यो, भ्लगिङ पनि गर्नै पर्यो। त्यसो भएको हुँदा सबै काम चाहिँ सबै कुरा चाहिँ सँगसँगै लिएर जाँदैछु है त। ल है गाइज, हो कोदालो चलाउँदा चलाउँदा अलिअलि थाकिया छ। भर्खरै चारवटा यो ड्याङमा चाहिँ धुर लाइँदैछ, गोडिँदैछ। त्यही हो, काम गर्दै तपाईँहरूसँग चाहिँ भिडियोमा म सेयर गर्दै गइरहेको छु। माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला है त। अहिले आलुबारीमा म काम गर्दैछु अनि आलुमा धुरा हाल्ने काम भइरहेछ यतिखेर। आलु यस्तो यस्तो भएको छ। गाईको चरण यही कहाँ जन्म कहाँ मृत्यु कहाँ मरण। अनि साथीहरू अहिले भर्खरकै घटना है, म चाहिँ यहाँनिर यो एक्सन क्यामेरा अनि यो हाम्रो चाहिँ गोरिल्ला ट्राइपोड छ क्या, गोरिल्ला पोड, अब यो ठ्याक्क आलीमा राखेर भिडियो सुट गर्दै अनि त्यहाँबाट काम गर्दै गरिरहेको थिएँ। अनि एकजना छिमेकी दाइ आउनुभयो, के गरेको भनेर सोध्नुभयो। काम गरिरहेको छु दाइ भने, अनि त्यो चाहिँ के हो भनेर भन्नु, यो चाहिँ क्यामेरा हो दाइ भनेको। ए बाफ्रे, यसले पनि गर्ने भयो भनेर जानुभयो। अलिअलि हाँसो पनि उठेर आयो, अलिअलि खुसी पनि लागेर आयो। जे होस् आफ्नो काम त छँदैछ, प्लस भ्लगिङ गर्ने काम पनि छोडिएको छैन भन्ने एउटा प्रुफ हो। त्यति हो। धुर लागेको अहिले भर्खरै कस्तो राम्रो देखिएको छ। झार पनि अटोमेटिकली उख्लिँदो रहेछ नि त धुर लाउनु थाले पछाडि चाहिँ। अनि यो बाँकी भएको यसमा चाहिँ खासै गोड्न पनि परेको छैन, यसमा मथे झार चाहिँ छैन। यसमा चाहिँ त्यो यस्तो यस्तो खालको झार छ, देख्न सक्नुहुन्छ। यो अटोमेटिकली धुर लाउँदै जाँदाखेरि अटोमेटिकली उख्लिएर अनि पुरिँदो रहेछ क्या। ल हेर्नुहोस्, अब चाहिँ यति बाँकी छ, 5वटा जति ड्याङ बाँकी छ, अरू यतातिर लगाइ भ्याइयो।
पाइप छैन?
छ पाइप त छ, तर यहाँ ल्याउनलाई अलिक गाह्रो हुन्छ।
अनि यसमा के रोप्छ?
त्यसमा धनियाँ छरेको त अहिलेसम्म उम्रिएन, दुईचोटि छरिसक्यो।
कुन धनियाँ छ रे?
एकचोटि त्यो लोकल धनियाँ अनि एकचोटि चाहिँ त्यो रङवाला हुन्छ नि, प्याकेटवाला, हो त्यही धनियाँ छरेको दाइ अहिलेसम्म उम्रेन। हेर्नु न,
धनियाँ पानीमा भिजाउनु पर्छ अनि मात्रै
त्यो रातोवाला धनियाँ त मैले पानीमा भिजाएरै छरेको क्या दाइ,
कसरी भिजायो?
पानीमा डुबाएर राखेर दुई दिन।
साँझमा डुबाइदिनु पर्छ, 24 घन्टापछि निकालेर अनि कपडामा पोको पारेर अनि अँध्यारो कोठामा 6 दिनसम्म राख्नुपर्छ त्यसलाई, अनि छर्नुपर्छ।
आमामा दुई दिन मात्रै डुबाएको त।
होइन त्यसरी उम्रिँदैन।
ए अँ अँ
हामीलाई तालिममा, कृषि तालिममा सिकाएको 6 दिन त्यो भित्र राख्नुपर्छ, हावा नजाने ठाउँमा, अँध्यारो कोठामा, अनि त्यहाँबाट छर्नुपर्छ, एकदम एउटै मर्दैन सबै।
ए अँ ए ल हजुर, यहाँ अब धनियाँको बारेमा सुनिहाल्यो। यहाँ एकजना दाइ आउनु भएको थियो है, 6 दिनसम्म अँध्यारो रातमा डुबाएर राख्नु पर्ने रहेछ धनियाँलाई, अनि त्यस पछाडि चाहिँ छरेपछि एउटा पनि नमरिकन, एउटा पनि खेर नगइकन मजाले उम्रिन्छ भनेर जान्नुभयो दाइ। अब सबैजना कृषकै कृषक हुनुहुन्छ है, किसानको छोरा भइसके पछाडि धेरै अनुभवहरू बटुलेको हुनुहुन्छ नि त। अब म त फर्स्ट टाइम यो खेतीपातीहरू गर्दैछु, खासै मलाई नलेज पनि छैन। म चाहिँ अब जस्तो मन लाग्यो आफ्नो हिसाबले त्यस्तै हिसाबले दिइराखेको हुन्छ नि त। ल हजुर, अब यो चाहिँ भ्याइयो, गोडगाड गरेर धुरा हालेर भ्याइयो। ल हेर्नुहोस्, यसमा चाहिँ पातलो पातलो छ। अब उता घरबारीको चाहिँ अलिक बाक्लो बाक्लो छ। अब काम गर्दा गर्दै साँझको 4:30 बजिसकेको छ। अनि अब यसो यता हेरौँ के कस्तो रहेछ हाम्रो गाउँघरतिर। तपाईँहरूलाई थोरै म देखाउन गइरहेको छु, मसँगै रहनु होला। अब यसो गाउँघर घुम्दै घुम्दै लागिन्छ घरतिर। ल हजुर, यो छिमेकीहरूको यहाँ तोरी कस्तो गजबको भएर छ, ठुल्ठुलो पात भएको। हाम्रो चाहिँ अलिक बाक्लो भएर खासै भएन, तर यहाँ छिमेकीहरूको चाहिँ एकदम गजबको भएछ। अनि यहाँ हाम्रो एकजना दाइ पानी पटाउँदै हुनुहुँदो रहेछ दाजु। अनि डिका छ ए ऊ टमाटर त स्याम भ्यामी साथी यार। अनि सञ्जनाले ए हँ
सन्जना
आलु बिउ कति पायो?
त्यहाँ लिनु गएन दाइ, म त ऊ
आलु बिउ पायो।
दिनु गएन कि दिएन?
आफैले किनेर गरेको नि दाइ, आफूले।
दिएन, आफ्नो आफ्नो मान्छेलाई दियो आलु बिउ।
आलुको बिउ कहाँबाट?
नगरपालिकाबाट पाएन, दुई दिन हैरान भयो पाएन।
ए तपाईँले पाएन? ए
आफ्नो आफ्नो मान्छे दियो आलुको बिउ, गहुँको बिउ सबै बाँट्यो। अब जनताले खत्त पारेर देखाइदियो,
लु त्यो ऊ काट्नुपर्छ नि।
आधी पैसा लिएर।
लु कहाँ अनि दिएन नि त फेरि कसैलाई पनि, आलु नै दिएन र त, आफ्नो मान्छेहरूलाई मात्रै दियो अरे।
सबैजनालाई दिनु पऱ्यो नि, सबैजनालाई पकाउनु पऱ्यो नि।
तलेहरू नि।
ल है हजुर, अहिले खेतमा यहाँ
पाखा पाखा गरेर
उहाँ दाइले पनि पानी पटाउँदै हुनुहुँदो रहेछ। जे होस् मजाको भयो यहाँ हरियो हरियो खालको। अनि दाइ के भन्न चाहनुहुन्छ त? अनि आलुको बिउ पाउनु भएन?
आलु बिउ पाउनु पाएन। अब दुई दिन गयो सिफारिस गराएर गाउँबाट वडाबाट।
अँ के भन्यो त?
अब सिफारिस गरेर हाम्रो वडा अध्यक्षले दिनुभयो।
ए
उहाँ गएर अब सबैलाई कोटा पुगिसकेको छ अरे भन्छ, दिएन।
दिएन है।
दुई दिन गयो नगरपालिकामा पाएन आलु बिउ, के गर्ने?
ल दाइ यार, यो चाहिँ दुःखद कुरा हो अलिकति। अब हामीले पाउँदैन, के गर्नु त, बरु किनेरै जस्तो हुन्छ त्यसो हुन्छ, किनेरै रोपिन्छ भनेर रोप्यो। ल फुल यहाँ देख्न सक्नुहुन्छ, मखमली फुल भर्खर फुल्दैछ। ओहो बहिनी, के छ हौ खबर खाबर? अनि आम्मा, नाङ्लो बनाउँदै हो?
ठिक छ त दाइ।
कतिवटा बनायो आज नाङ्लो?
60वटा।
ओहो यता हेर्दै न बहिनी, हाई गरिदेऊ न, कस्तो क्युट देख्यो यार बहिनीलाई त आम्मा है।
होला सायद।
अनि सब ठिकठाक छ नि?
ठिक छ दा,
अनि हाम्रो भ्युवर्सहरूलाई अलिकति केही भन्न मन लागेको छ?
सबैले हेरिदिनु होला, लाइक अब मलाई त भन्नु आउँदैन, सब्सक्राइबहरू गरिदिनु होला है, मेरो दादालाई माया गरिदिनु होला है।
है। ल thank you बहिनीलाई पनि एकदम। ल बहिनीलाई हृदयदेखि नै thank you है त। र उहाँ चाहिँ हाम्रो गाउँको बहिनी हुनुहुन्छ, उहाँले चाहिँ नाङ्लोहरू पनि बनाउनुहुन्छ, एकदमै राम्रो चिटिक्क परेको बनाउनुहुन्छ। अनि उहाँको घरमा पनि मजाले फुलहरू फुलेको छ, मखमली फुल देख्न सक्नुहुन्छ। ओहो ल हजुर, गाउँघर यस्तै हो। अनि दाइ कता लिएर यो हिँड्नु भएको
म डिजल पुर्याएर आएको।
ट्र्याक्टरमा? ए ल यता हाम्रो दाइले यहाँ खेती गर्नुभएको रहेछ, पुरै यो बेरेर मजाले बेर्नु भएको छ। यो चाहिँ किन भन्दा बाख्रा कुखुरा मालवस्तु पस्छ भनेर यो पुरै बेरेर अनि यहाँनिर लसुन हाल्नु भएको रहेछ, मजाले उम्रिएको छ, देख्न सकिन्छ।
यतातिर चाहिँ के रोप्ने? आलु।
लो हेर्नु, सबै यसरी खेतीपाती गर्नुपर्ने हाम्रो बाध्यता छ।
अब ढिलो हुँदैन होला आलु त।
यसरी तार बेरा नगरिकन नछेकिकन चाहिँ हुँदैन, होइन मे?
हो नि हो।
अनि कुला अनि
कुलाक कुलाक इसै नै ओस्किरहेको छ नि, खोइ त इला त खोइ कानो निम्बै त खोइ मा सासा
ए अनि मेकी क्वान्छ स्यात इसे
चेक इला चाहिँ मा कमेछ कानो निम्बे।
आरेक बारी हो,
अनि हो खोइ होला मात्रै लसुन मात्रै इला चाहिँ हिट हाक्ले त अलि
साग भेट्ले होला नि दाजु,
साग भेटिदिएछ
हि कुसे साग चाहिँ भरे त।
रायो साग
रायो साग।
ल अब पनि रायो साग
अनि पाक्से साग पनि भेट्ले कि
फाक्से कि टाक्से हिटा।
फ्याक्से फ्याक्से
होइन? पाक्से कि हिँडेले नि
पाक्से क्या, पाक्से
कुसे डेले हो फाक्से डेले फाक्से
पाक्से पाक्से मज्जुङ थालले।
को हो चिप्लोवाला चिप्लोवाला
ज्यामेमा ज्यामे
मज्जुङ थालले।
बास्नादार कि पालुङ साग किन पाक्से साग डेले हो?
पालुङ कि होइन, पालुङ त अर्को नै हो।
होसे इत्रो इत्रो आसे इसे गाछी छान्ले नि होसे धागो पहिला पहिला
ए हो कपास है, कपास
कपास
कपास मिलालेका छान्ले अनि कहाँ चाहिँ छान्ले फाक्से रहेछ चाहिँ
होइन, फाक्से अब क्वाङ त छान्ले ल अब भेटेर अनि अब
छान्छ पछि अनि टानाकले।
छान्छ पछि चाहिँ अनि ज्याएर वहिन।
मैले त विचार जाट्ने नाकुयो होसे डेछ होला होसे चिप्लो चिप्लो आइन्छ कि नि
अँ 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 हो न हो।
लाफा साग हो ल
अँ
ए
नागे थाहा छैन अब लाफा साग हो क्या नागे डेछ त्यो पट्टो थाहा छैन
अँ मज्जु छानले।
लाफा साग दियो क्या होस् कि त्यो।
ल लाफाको यी अब काल होइन लाङहालीको दाजेको भाइको लाफाको यान्छन् हो। अब छिनिङ नाकोको लागि टाना कि केटा अब क्वान्छ लगडी छ नाको कि अब कमेन्टको जाट्ने लाइकको जाट्ने अनि भोलि डेमन छिनिङ गा यसै भिडियो लेखी बिदा छानले है त। ल है